आज सरप्राइज दिन म घर गइरहेको छु। बिहानै मलाई भाइले आज घर आउने हो कि नै दाइ भनेर कल गरेको थियो। घरमा आएर किनै काम छ र म आउँदैन भनेर भनेको थिएँ भाइलाई। आज थियो भाइको बर्थडे, त्यही भएर आउने हो कि नै सोधिरहेको थियो भाइले। बर्थडेको सरप्राइज दिन भनेर दीपक, म र किसन जाँदैछौँ। करिब 1-1.5 घन्टापछि झलारी पुगियो। झलारी पुगेर फर्स्टमा त हामी अमन दाईको पसलतिर गयौँ। धनगढीबाट केक लैजाँदा बाटोमा खराब हुन सक्छ भन्ने हिसाबले लगेको थिएन, त्यही भएर दाईलाई किनेर राखिदिनु भनेको थिएँ। घर जाने बेला खाली हात जानु हुँदैन भन्ने हिसाबले हामीले दाईकै पसलबाट 1 केजी मिठाई किन्यौँ र दाईको क्यामेरा उठाएर घर चल्दै गयो। घरमा सबैजनालाई म आउँदैछु भनेर भाइलाई नभन्नु होला भनेको थिएँ। सरप्राइज दिउला सोचेको थिएँ, तर के गर्ने, भाइले देखि नै हाल्यो आएको मलाई। मम्मीसँग आशीर्वाद लिइसकेपछि अब म ठुलमम्मीको घर गइरहेको छु आशीर्वाद लिन। केही देरमा ठुलमम्मीको घर बसेको थिएँ। बहिनीले सबै कुराहरू रेडी गरेर बोलाए बर्थडे मनाउन। बर्थडे मनाउने भनेर मम्मी बाबाको खासै प्लान त थिएन, तर मैले आज सरप्राइज गरेको हुनाले भाइको बर्थडे मनाइँदैछ। सबैजनाले पालो पालो टिका लगायौँ अनि त्यसपछि आफूले ल्याएको गिफ्टहरू पनि भाइलाई दियो। अनि त्यसपछि अब फाइनली खाना खाने टाइम भयो। आज खानामा थियो तिल आलुको अचार, दाल, मासु तरकारी र अचार। बहिनीले सबैभन्दा पहिला मेरो लागि खाना ल्याइदियो, किन भनेपछि म नन भेज आइटम केही पनि खाँदिनँ। भोलि बिहानै कतै बुकिङमा जानुपर्नेछ, त्यही भएर अहिले नै मैले धनगढी निस्किनु पर्नेछ। मजाले अटोको सिसा पुछेर साफ गरेँ अनि त्यसपछि चार्जर पनि राखिसकेपछि अब हामी निस्किँदैछौँ धनगढीतर्फ। घरबाट निस्किने बेला पनि भाइलाई मैले धेरै आशीर्वाद दिएको थिएँ। घरका मान्छेले त बिहानै जाला अहिले नजा भन्दै थिए, तर के गर्ने, भोलि मैले बिहानै कतै जानुपर्ने कारणले मैले अहिले नै निस्किनु पर्नेछ। धनगढी जाने बेला एकछिन ठुलमम्मीलाई पनि भेटेँ अनि निस्किएँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो गर्न नबिर्सिनु होला। Thanks for watching, bye bye. करिब 11:30 बजे रुम पुगियो।